नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। अत्यावश्यक पानी तथा दुधका ट्याङ्कर र डेरी उद्योगलाई इन्धन अभाव नहुने, हरेक विद्यालयहरूलाई आवश्यक इन्धन दिने थानकोट डिपोको भनाई। काठमाडौँ लगायत मुलुकभर खाना पकाउने ग्यासको चरम अभाव भएपछि सर्वसाधारणलाई दाउरा बिक्री, दाउरा बिक्रीलाई सुलभ गर्न जोड। सरकारले सोमबारदेखि पुनः मट्टीतेल वितरण गर्ने, अमलेखगञ्जमा रहेको डिपोबाट मट्टीतेल ल्याएर वितरण गरिने। नाकाबन्दीका कारण मधेसीहरूको महान चाड छठ पर्व पनि प्रभावित, सर्वसाधारणले छठ पर्वमा पनि किनमेल गर्न पाएनन्। र नाकाबन्दीका कारण शेयर बजार प्रभावित, आइतबार नेप्से परिसूचक 9.20 अङ्कले गिरावट, शेयर लगानीकर्ताहरू निराश। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल आयल निगमले अत्यावश्यक साधनहरूको साथसाथै विद्यालय तथा शैक्षिक संस्थाहरूलाई इन्धन अभाव नहुने बताएको छ। नेपाल आयल निगम थानकोट डिपोका प्रमुख रविन शर्माले कुनै पनि विद्यालयहरू इन्धन सबै खालका विद्यालयहरूलाई आवश्यकता अनुसार इन्धन उपलब्ध गराउने बताउँदै इन्धन अभावको कारण पठन पाठन अवरुद्ध नहुने बताउनु भएको हो। अत्यावश्यक सेवा, अस्पताल, दमकल, एम्बुलेन्स, पानी तथा दुधका ट्याङ्कर र डेरी उद्योग लगायतका अति आवश्यक निकायहरूलाई इन्धन अभाव नहुने थानकोट डिपोका प्रमुख रविन शर्माको भनाइ छ। एक रिपोर्ट।
भारतले गरेको नाकाबन्दी र मधेसमा भएको आन्दोलनको कारण पेट्रोलियम पदार्थको अभावको कारण आम सर्वसाधारणको जीवन कष्टकर बनेको छ। नेपाल आयल निगम थानकोट डिपोले अत्यावश्यक इन्धन मौजात राखेर काठमाडौँ उपत्यकालाई इन्धन वितरण गरेको बताएको छ। 2056 सालमा स्थापना भएको यो थानकोट डिपोले राजधानीको माग अनुसारको आपूर्ति गर्नुपर्ने हुन्छ। नाकाबन्दी भएपछि असहज बनेको अवस्थामा पनि थानकोट डिपोले पेट्रोलियम पदार्थको बिक्रीलाई आम जनतासम्म पुर्याउने प्रयास भइरहेको थानकोट डिपोका प्रमुख रविन शर्मा बताउँछन्।
लाखौँ लाख विद्यार्थीको भविष्यमाथि खेलवाड हुने भयो भन्ने हिसाबबाट स्कुल बसहरूलाई पनि इन्धन उपलब्ध गराउने व्यवस्था गरिएको छ र सबै खालका विद्यार्थीलाई। तर एउटा कुरा उहाँहरूलाई पनि रिक्वेस्ट के छ भने कुनै पनि स्कुल बसहरू अब रुट अनुसार उहाँहरूले भनौँ कम्फर्टेबल हिसाबमा स्टुडेन्टहरूलाई सिटिङ क्यापासिटी अनुसार उहाँहरूले ल्याउने लाने गर्नुहुन्थ्यो भने अब अलिकति तपाईँको कन्जस्टेडै भए तापनि हाफ युज गरिदिनुहोस् होइन, आधा बसहरूलाई तपाईँको फ्युलको लागि लाइनमा राख्नुहोस् आज जुन पम्पमा, किनभने तेल त हामीले पठाइ नै राखेका हुन्छौँ, आधा लाइनमा राखिदिनुहोस्, आधा युज गर्नुहोस्, भोलिपल्ट त्यो बस क्युमा लगेर इन्धन लिनुहोस्, किनभने 30 लिटरसम्म त उहाँहरूले भेट्नु नै हुन्छ डेली प्रत्येक गाडीलाई।
नेपाल आयल निगम थानकोट डिपोमा भर्टिकल स्टोरेजको विभिन्न क्षमताको 9वटा ट्याङ्कीहरू र 70,000 लिटरको अन्डरग्राउन्ड क्षमताको 5वटा ट्याङ्कीहरू रहेको छन्, जसको भण्डारण क्षमता डिजल 84 लाख लिटर, पेट्रोल 18,70,000 लिटर र मट्टीतेल 42 लाख लिटरको क्षमता रहेको छ। राजधानीको बढ्दो जनसङ्ख्या र सहरीकरणसँगै बढ्दो यातायातको साधनहरूको लागि थानकोट डिपोको भण्डारण क्षमता पर्याप्त छैन। थानकोट डिपोको भण्डारण क्षमता पर्याप्त भएको भए अहिलेको जस्तो अभाव नहुन सक्छ। थानकोट डिपोमा दैनिक 50वटा ट्याङ्करहरू आउनुपर्ने हुन्छ, तर भारतको नाकाबन्दी र मधेसको जारी आन्दोलनको कारणले गर्दाखेरि पर्याप्त रूपमा ट्याङ्करहरू भित्रिन सकिरहेको छैन र यही क्षमता, यही आधारमा यही भएको तेलहरू बिक्री भइरहेको छ। भारतको नाकाबन्दी र असहज अवस्थामा पनि काठमाडौँ उपत्यकामा विभिन्न पेट्रोल पम्पहरूको माध्यमबाट तेलको आपूर्ति भइरहेको र राजधानीवासी अहिले आत्तिनुपर्ने अवस्था नभएको डिपो प्रमुख शर्माको भनाइ छ।
अत्यावश्यक सेवा सञ्चालन हुनु नै पर्छ, त्यसको लागि हामी जुनसुकै उपायबाट पनि तपाईँको अहिले के छ भने सरकारको नीति अनुसार पनि राज्यभित्र भित्रिएको पेट्रोलियम प्रडक्ट मध्ये त्यसको केही राम्रो प्रतिशत चाहिँ काठमाडौँ नै ल्याउने नीति रहेको अनुसार यसरी आइराखेको पनि अवस्था छ। भारतीय नाकाबाट छिरेका इन्धन पनि र यतापट्टिबाट चाइनाको सरकारबाट तपाईँको आउने अवस्थामा पनि आउने भनेको पहिलो प्रायोरिटी नै काठमाडौँमै पर्छ।
थानकोट डिपो प्रमुख शर्माले इन्धन अभावको कारण कुनै पनि अत्यावश्यक वस्तु र सेवाको ढुवानी र काममा कुनै पनि अवरोध नहुने विश्वास व्यक्त गरेका छन्। पेट्रोलियम पदार्थको आपूर्ति र वितरणलाई सहज गर्न नेपाल आयल निगमले आफ्नो भण्डारण क्षमता र वितरण प्रणालीलाई बलियो बनाउन जरुरी छ। जे जसो अवस्थामा भए पनि काठमाडौँ उपत्यकामा तेल वितरण बिक्री गर्दै आएको छ, तर पनि मौजदात पर्याप्त नभएको कारणले गर्दा निकै ठुलो समस्या काठमाडौँवासीले धानिरहेका छन्, काठमाडौँवासीले भोगिरहेको छन्। यस्तो खालको समस्या समाधानको लागि थानकोट डिपोले पहल गर्दै आएको छ, तर पनि मौजदात भने पर्याप्त छैन। क्यामेरामा विष्णु थापाका साथ नवराज चालिसे, थानकोट डिपो, काठमाडौँ थानकोट।
संविधान संशोधन गर्न आलचाल गरिरहेको एमाले नेतृत्वको सरकारले करिब 3 महिना यता मधेस बन्द र भारतको अघोषित नाकाबन्दी खेप्दै आएको छ, जसको प्रत्यक्ष मारमा सर्वसाधारण परेका छन्। इन्धनको चरम अभाव चुलिएको छ। मुलुकको एकमात्र महानगरपालिका काठमाडौँ लगायत मुलुकभर खाना पकाउने ग्यासको अभाव छ। इन्धनको जोहो गर्न असफल सरकारले आइतबारबाट सर्वसाधारणलाई दाउरा बिक्री सुरु गरेको छ। एक रिपोर्ट।
सरकारले वन मन्त्रालय मार्फत काठमाडौँको गौशाला र ललितपुरको बालकुमारीमा दाउरा बिक्री गरेको हो। राजधानीमा एकाएक चिसो बढ्दै गएपछि पेट्रोलियम पदार्थ, दैनिक उपभोग्य सामानहरू लगायत ग्यास नपाएर हैरान भएका उपभोक्ता सरकारले कूटनीतिक पहलमा चासो नदेखाउँदा थप अभाव खेप्न र महँगी सहन बाध्य छन्। बजारमा अत्यावश्यक वस्तुहरूको नै अभाव सिर्जना भइरहँदा सरकार भने जनतालाई प्रति व्यक्ति 15 रुपैयाँका आधारमा 100 किलो दाउरा बाँडेर ठूलो काम गरे झैं तामझाम गरिरहेको छ।
लाइन बसेको कुपनले भन्छन्, अब कुपनमा 1 घन्टा भइसक्यो, कुपन बाँडेकै छैन, तनावै तनाव। अब यो सरकारले चाहिँ अलिकति चाँडो भन्दा विकल्प दिनुभयो, यो त एक किसिमले क्षणिक मात्रै हो, तर यहाँ चाहिँ सोलुसन चाहिँ अब अलिकति चाँडै चाँडो पर्दा गरेको भए हुन्थ्यो जस्तो लाग्छ मलाई।
ग्यासको लाइनमा बसिरहेका उपभोक्ता एकाएक दाउराको लाइनमा सरेका छन्। सरकार अझै गम्भीर भएर तराईको आवाजप्रति चनाखो भएको छैन। ग्यासको विकल्प दाउरा हुन सक्दैन भन्ने सबैलाई थाहा छ। तत्कालका लागि 1-2 दिन खाना पकाउन दाउरा प्रयोग भए पनि यो व्यावहारिक कदम होइन। महानगरमा अधिकांश नागरिक फ्ल्याट वा कोठा भाडामा लिएर बस्छन् र उनीहरूलाई दाउरा बाल्न घरबेटीले अनुमति दिँदैनन्। जनतालाई नै असुविधा हुने खालको नीतिहरूमा राजनीति नगर्न आम उपभोक्ताले सरकारलाई आग्रह गरेका छन्।
दुःख पाइरहेको छ होइन, अब यहाँ बस्न नसक्ने स्थिति भइसक्यो, अब गाउँ जानु पर्ला। अब दाउरा लगाएर अर्का घर बाल्न पनि नदिने रे, भाडा बस्नलाई त्यही त हो समस्या।
ग्यास सहज रूपमा बिक्री वितरण नभएसम्म दाउरा उपलब्ध गराउने सरकारको योजना रहेको वन मन्त्रालयका अधिकारी बताउँछन्।
र हाम्रो आफ्नो तर्फबाट चाहिँ टिसिएन र यो वन तथा भू संरक्षण मन्त्रालय मन्त्रीज्यूको चाहिँ निर्देशानुसार जुन कुरा भएको छ त्यसलाई चाहिँ हामी अहिले पहल गरेर र जति सक्दोसम्म चाहिँ हामी आम पब्लिकलाई चाहिँ अप्ठ्यारो नपर्ने गरी चाहिँ हामी सहज रूपले चाहिँ दाउरा उपलब्ध गराउँछौँ।
दाउराको बिक्री इन्धनको सही विकल्प होइन। सरकारले सकारात्मक प्रयास गरी मधेसी दललाई संवादमा ल्याउनु पर्ने र तत्काल कूटनीतिक पहल गरी नाकाबन्दी खुलाउनुको विकल्प छैन। न्युज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट योगेन्द्र तामाङको रिपोर्ट।
खाना पकाउनका लागि एलपी ग्यासको अभाव भएपछि आइतबार दाउरा वितरण गरेको हो। नेपाल आयल निगमले सम्भवतः सोमबारदेखि नै मट्टीतेल वितरण गर्ने जानकारी दिएको छ। काठमाडौँको डिपोमा मट्टीतेल सकिए पनि अम्लेखगञ्जमा रहेको डिपोबाट मट्टीतेल ल्याएर वितरण गरिने निगमले जनाएको छ। निगमका अनुसार डिपोबाट 500 किलो लिटर मट्टीतेल काठमाडौँ ल्याएर वितरण हुनेछ। तिहार अघि पनि निगमले विभिन्न आधिकारिक विक्रेताहरूबाट मट्टीतेल वितरण गर्दै आएको थियो। उद्योग वाणिज्य महासंघले ठूलो आर्थिक चलखेलमा सिन्डिकेट लगाएको भन्दै सुपारी उत्पादक किसानहरूले आन्दोलनको घोषणा गरेका छन्। राष्ट्रिय सुपारी खेती प्रवर्धन एवं कृषि विकास संघ झापा, मेची सुपारी तथा फलफूल विकास संस्था झापा र फेयर नेपाल मोरङले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर आन्दोलनको घोषणा गरेका हुन्। घोषित आन्दोलनका कार्यक्रममा मंसिर 2 गतेसम्म सिन्डिकेट हटाएर किसानलाई सहज सुपारी निर्यातको वातावरण नबनाए एक सातासम्म रिले अनसनसहित उद्योग वाणिज्य महासंघको केन्द्रीय कार्यालयमा धरना दिने र त्यसपछि पनि आफूहरूको मागमा सुनवाई नगरिए मंसिर 8 गते कार्यालय परिसरमै आमरण अनसन बस्ने लगायत रहेको छ। सुपारी किसानहरूले गत वर्ष नै महासंघले सिन्डिकेट तोडेर निकासीमा सहज बनाउने लिखित प्रतिबद्धता व्यक्त गरे पनि यसपटक पनि अन्य चार संस्था निकासीको लागि तयार रहँदा रहँदै फेरि पुरानै प्रवृत्ति दोहोर्याएर नेपाल सुपारी विकास संस्थालाई मात्र दिँदा बाँकी किसानहरूको 9772 मेट्रिक टन सुपारी कुहिने अवस्थामा पुगेकोले आन्दोलनमा उत्रन बाध्य भएको स्पष्ट पारेका छन्। पत्रकार सम्मेलनमा राष्ट्रिय सुपारी खेती प्रवर्धन एवं कृषि विकास संघ झापाका अध्यक्ष विष्णु सेवाकोटी।
अख्तियार र सर्वोच्च अदालतको आदेश विपरीत महासंघका अध्यक्ष पशुपति मुरारका सहितकाले ठूलो आर्थिक प्रलोभनमा कार्यसमितिको बैठक नै नबोलाई एउटा संस्थालाई मात्र निकासीको अनुमति पत्र दिएको आरोप लगाउनुभयो।
कार्यविधि 2068 लाई पनि नमान्ने, अख्तियारको निर्देशन पनि नमान्ने अनि एउटा सेवामूलक व्यवसायलाई एकाधिकार र सिन्डिकेटीय प्रथामा लाने र सिन्डिकेटको नेतृत्व नै उद्योग वाणिज्य महासंघले गरेको छ। आज एकातिर भन्छ सिन्डिकेट गरिनु हुँदैन, वस्तु तथा सेवामा भन्छ, अर्कातिर आफैले सिन्डिकेटको नेतृत्व गरेको छ।
त्यस्तै मेची सुपारी तथा फलफूल विकास संस्था झापाका अध्यक्ष खड्ग प्रसाद दाहालले किसानको उत्पादन कुहिने वातावरण बनाएर त्यसको ठाउँमा सुपारी तस्करी गर्ने योजना स्वरूप यस्तो काम भएको आरोप लगाउनुभयो।
हामी निवेदकहरूसँग कुनै सम्पर्क छलफल नै नगरी महासंघले एकाधिकारवादी निर्णय गर्यो, हामीलाई अन्याय गर्यो। हामीसँग कुनै सम्पर्क नगरी हामीलाई स्पष्ट गर्ने मौका नदिई भएको निर्णयको हामी घोर निन्दा र भर्त्सना गर्दछौँ।
सुपारी किसानहरूको आन्दोलनमा नेपाल सुपारी उत्पादन तथा व्यवसायी संघ झापा, नेपाल प्रजातान्त्रिक ट्रेड युनियन महासंघ स्वतन्त्रले पनि ऐक्यबद्धता प्रकट गरेको छ। हामी निरन्तर न्युजमा छौँ। हामी निरन्तर बिजनेस न्युजमा छौँ। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब बाँकी प्रसङ्ग। तराईमा भएको लगातारको बन्द हडताल र त्यसमा थपिएको नाकाबन्दीका कारण मधेसीहरूको महान चाड छठ पर्व पनि प्रभावित भएको छ। बन्द हडतालका कारण सार्वजनिक यातायात सञ्चालन हुन नसक्दा विराटनगरका सर्वसाधारणहरूले छठ पर्वको किनमेल गर्न बजारसम्म जान पाएका छैनन्। आइतबारदेखि छठ पर्वको पूजा कार्यक्रम सुरु भएको छ। छठ पर्वका लागि केरा, नरिवल, उखु, बाँसका सामग्री लगायतका पूजा सामग्रीहरू आवश्यक पर्दछ। तर बजारमा सर्वसाधारणको चहलपहल छैन भने व्यापार पनि सुस्त रहेको व्यापारीहरू बताउँछन्। यसपटक भारतीय नाकाबन्दीका कारण भारतबाट आउने सामग्रीहरू केरा, उखु, फलफूल लगायतका वस्तुहरू स्थानीय रूपमा नै आपूर्ति गरिएको व्यापारीहरूले बताएका छन्। तर बजारमा खरिदकर्ताहरूभन्दा सामान धेरै भएकाले मूल्य केही घटेको छ। छठ पूजाका लागि अनिवार्य मानिने स्थानीय रूपमा डुम जातिले बनाएका बाँसका डाँकी, कुनिया लगायतका सामग्रीको मूल्य भने केही बढेको उपभोक्ताहरू बताउँछन्। छठ पर्वका बेला विराटनगरमा करिब 50 लाख रुपैयाँ बराबरको पूजा सामग्रीहरूको किनबेच हुने गरेकोमा यस वर्ष बन्द हडतालका कारण 10 लाख रुपैयाँ बराबरको मात्रै सामग्री किनमेल भएको व्यापारीहरूको भनाइ छ। 735 रोपनी क्षेत्रफलमा रोपिएको उन्नत जातको स्याउले हिमालपारीको जिल्ला मनाङको कृषि व्यवसायको काँचुली नै फेरिदिएको छ। राउन्ड अन्नपूर्ण पदमार्ग हुँदै मनाङ पुग्ने देशी विदेशी पर्यटकहरूलाई 5 महिनामै फल दिएको स्याउको बिरुवा र त्यसमा लागेको फलले अचम्मित पारिदिएको छ। एक रिपोर्ट। 16 करोडको लगानीमा विस्तार गरिएको स्याउ खेतीले यति बेला हिमालपारीको जिल्ला मनाङको कृषि व्यवसायको काँचुली नै फेरिदिएको छ। यो स्याउ खेती पदमार्गमा पुगेका आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइमा पर्न थालेको छ। एग्रो मनाङ प्रालीले पिसाङ गाउँ विकास समितिको वडा नम्बर 1 स्थित भ्राताङमा लगाएको स्याउले यस वर्ष आशा गरेको भन्दा दोब्बर फल दिएको सञ्चालक सोमराज गुरुङले बताए। एग्रो मनाङले स्याउ रोपेको सुरुको वर्ष भएको कारण 15,000 किलो स्याउ मात्रै उत्पादन गर्ने लक्ष्य लिए पनि 30,000 किलो स्याउ उत्पादन भएको सञ्चालक गुरुङ बताउँछन्।
यसपालि रोपेको स्याउ हो हैन, यो हाम्रो 5 महिनामा फलेछ अनि सोचे जस्तो यसपालि स्याउ फलेछ। अनि यसपालि हाम्रो लगभग 30,000 किलो जति स्याउ उत्पादन भएछ। अनि अहिले तपाईँले देख्नुभएको यो चाहिँ फुजी हो हैन। हामीसँग 3 किसिमको स्याउ छ, गाला, गोल्डन डिलिसियस र फुजी स्याउ छ।
एग्रो मनाङले गत चैत अन्तिम सातादेखि लगाएको बिरुवाले साउन महिनामै फल दिन थालेको र भदौको पहिलो सातादेखि खान मिल्ने भएपछि स्याउबारीमा आन्तरिक तथा बाह्य पर्यटकहरूको भीड लाग्ने गरेको छ। 90% स्याउ बगैँचाबाट नै बिक्री भएको हुनाले प्रमुख शहरहरूमा पठाउन नपाएको सञ्चालक गुरुङको भनाइ छ। एग्रो मनाङले स्याउ रोपेको पहिलो वर्ष भएको हुनाले यस वर्ष 15,000 किलो स्याउ मात्रै उत्पादन गर्ने लक्ष्य लिए पनि यस वर्ष 30,000 किलो स्याउ उत्पादन गर्न सफल भएको छ। कम्पनीले अर्को वर्ष 1.5 लाख किलो र त्यसपछिका वर्षहरूमा 15 लाख किलो स्याउ उत्पादन गर्ने लक्ष्य लिएको छ। नेपालकै ठूलो स्याउ फर्मको रूपमा विकसित यस बगैँचामा आउने पर्यटकहरू एक पटक बगैँचा नघुमी र स्याउ नचाखी नजाने गरेको एग्रो मनाङका म्यानेजर पञ्च गुरुङको भनाइ छ।
हामीले रोपेको 5 महिनाभित्रै स्याउ फल दिइसकेको छ, तर स्याउ फलेको तर विदेशी पर्यटकहरू यो स्याउलाई यति मन पराएर तपाईँको एक पिस भए पनि चाखेर गएको हुन्छ। तैपनि घुम्ने जति हाम्रो पर्यटक दाजुभाइ दिदीबहिनीहरू हुन्छ त्यो चाहिँ फर्म एकचोटि घुमिसकेपछि ओहो यो मनाङ पनि यस्तो विकसित भइसकेछ भन्ने धेरैको जिज्ञासा अथवा धेरै खुसी लागेको छ।
मनाङमा उन्नत जातको स्याउ भित्रिएपछि परम्परागत रूपमा स्याउ खेती गर्दै आएका किसानहरू पनि उन्नत जातको स्याउ खेतीतर्फ आकर्षित हुन थालेका छन्। न्युज 24 टेलिभिजनका लागि मनाङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट। भूकम्प पश्चात भक्तपुर दरबार क्षेत्रको उत्खनन सुरु गरिएको छ। भक्तपुर दरबार क्षेत्रको उत्खनन गरी सो क्षेत्रको पूर्वाधार कस्तो छ भनी हेर्न र निर्माण कार्यलाई मजबुत बनाउन उत्खनन गर्न लागि हो।
भक्तपुर नगरपालिका, युनेस्को पुरातत्व विभाग र दुर्बान विश्वविद्यालयको संयुक्त रूपमा दरबार क्षेत्रको बनोटबारे अध्ययन गरी निर्माण प्रक्रियालाई सहज बनाउन उत्खनन गर्न लागि पुरातत्वविद कोष प्रसाद आचार्यले जानकारी दिनुभयो। दरबार क्षेत्रको खुल्ला भागमा विगतमा भवनहरू रहेको र 1990को भूकम्प पश्चात सो क्षेत्रलाई पुनर्निर्माण नगरी खुल्ला राखिएको सो क्षेत्रको उत्खननबाट प्रष्ट भएको आचार्यले बताउनुभयो। सो क्षेत्रमा बनेको मन्दिरको बनोटका बारे जानकारी हासिल गर्दै भूकम्प पश्चात पुनर्निर्माणमा सहयोग गर्न सकिने उद्देश्यका साथ उत्खनन गरिएको आचार्यले बताउनुभयो।
म्याग्दी जिल्लाभर इन्टरनेटको पहुँच पुर्याउने बहुचर्चित प्रोजेक्टरमा प्रवासमा रहेका म्याग्दी र ग्रामीण दूरसञ्चार प्राधिकरणले समेत चासो देखाएको छ। दूरसञ्चार कोषले परीक्षण जिल्लाको रूपमा म्याग्दीलाई रोज्ने निर्णय गरेको हो। एक रिपोर्ट।
करिब 1.5 वर्ष अगाडि म्याग्दीका सबै गाउँलाई इन्टरनेटको सञ्जालमा जोड्ने लक्ष्य लिएर जीविस म्याग्दीले गाविस इलाका र जिल्ला परिषदबाट प्रस्ताव पारित गरी वार्षिक बजेट निकासा गरे पनि केन्द्रीय स्तरबाट सहयोग नहुँदा अगाडि बढ्न नसकेको योजनालाई कोषबाट सहयोगको प्रतिबद्धता सहितको पत्र प्राप्त भएको स्थानीय विकास अधिकारी चिरञ्जीवी पौडेलले बताउनुभयो। अभियान अन्तर्गत पहिलो चरणमा भकिमली हुँदै जिल्लाका अन्य क्षेत्रमा पुग्ने गरी महावीर पुनको प्राविधिक टोली, टावर विस्तार लगायतका भौगोलिक अवस्था बुझ्न परिचालन गरिएको छ। जिल्लामा हटस्पटबाट विद्यालय, समुदाय, स्वास्थ्य चौकीमा इन्टरनेट सुविधा विस्तार गर्न ग्रामीण दूरसञ्चार विकास कोषमा रकम माग गरिएको थियो। दूरसञ्चार प्राधिकरणको बैठकले ग्रामीण क्षेत्रमा ब्रोडब्यान्ड स्थापना गर्ने नेपाल सरकारको नीतिलाई मूर्त रूप दिन प्राधिकरणले सञ्चालन गर्न लागेको अप्टिकल फाइबरको विस्तार जिल्ला सदरमुकामसम्म पुर्याउन लागि पनि ग्रामीण क्षेत्रसम्म तत्काल सम्भव नभएको अवस्थामा ग्रामीण क्षेत्रसम्म पुर्याउन सकिने आधारहरूको खोजीका लागि यस वर्ष म्याग्दीलाई नमुना प्रोजेक्टका रूपमा कार्य सञ्चालन गर्न सकिने पत्रमा उल्लेख गरिएको छ। प्राधिकरणबाट ग्रामीण दूरसञ्चार कोषबाट स्थानीय निकायमा गर्न सक्ने सहयोग कार्यविधि 2072को मोडालिटी र स्वीकृत शर्तमा रहेर विस्तृत प्रस्ताव माग गरिएको छ। बेनी नगरपालिका र जिल्लाका सबै गाउँमा सहज इन्टरनेटको पहुँच पुर्याउने तथा व्यक्तिगत र समुदायले समेत न्यूनतम शुल्क तिरेर प्रयोग गर्न सक्ने गरी विस्तारको योजना बनाइएको छ। दूरसञ्चार प्राधिकरणले पहिलो चरणमा लाग्ने खर्चको करिब आधा खर्च बेहोर्ने संकेत दिएको छ। इन्टरनेट विस्तारका लागि करिब 2 करोडको अनुमानित बजेट प्रस्तुत गरिएको थियो। गत कार्तिक 2 गते म्याग्दीको सदरमुकाम बेनीमा भएको प्रवासी म्याग्देलीको प्रथम विश्व सम्मेलनमा महावीर पुनले दूरसञ्चार प्राधिकरण कोषमा अरबौं बजेट रहेको बताएका थिए। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
तिहार अघि एक सातासम्म ठप्प जस्तै बनेको रूपन्देहीको बेलहिया नाका भारतले तिहार लगत्तै केही खुकुलो बनाएको छ। बेलहिया नाकाबाट आइतबार 34 ट्याङ्कर इन्धन नेपाल भित्रिएको छ।
गत कार्तिक 22 गतेदेखि 29 गतेसम्म 129 ट्याङ्कर इन्धन नेपाल भित्रिएको भैरवा भन्सार कार्यालयले जानकारी दिएको छ। आइतबार मात्रै 34 ट्याङ्कर इन्धन र 18वटा एलपीजी ग्यास बुलेट नेपाल भित्रिएको नेपाल आयल निगम क्षेत्रीय डिपो भलबारीका क्षेत्रीय प्रबन्धक दिनेश यादवले जानकारी दिनुभयो। सीमावर्ती सुनौली बजारमा अब इन्धन बोकेका कुनै पनि ट्याङ्कर बाँकी छैन। रक्सोल नाकाबाट रिरुट गरिएका सहित अन्य क्षेत्रका ग्यास बुलेटले समेत बेलहिया नाका हुँदै ल्याउने अनुमति पत्र बनाए पनि करिब 100 ग्यास बुलेटहरू सुनौलीमा रोकिएका छन्। सबै बुलेटहरू नेपाल आउने क्रममा छन्। अन्य मालवाहक सवारीहरू भित्रने क्रम पनि तिहारपछि बढेको छ। तिहारपछिको 2 दिनमा 600 भन्दा बढी मालवाहक सवारी नेपाल भित्रिएका छन्। आयल निगमको क्षेत्रीय डिपोले शनिबार भारतको बेतालपुर डिपोमा इन्धन लोडिङका लागि 50वटा ट्याङ्कर पठाएको छ। इन्डियन आयल कर्पोरेसनले ट्याङ्कर पठाउन भनेपछि 50 ट्याङ्कर त्यसतर्फ पठाइएको क्षेत्रीय निर्देशक यादवले जानकारी दिनुभयो। उहाँले काठमाडौँ र पोखराका आम सर्वसाधारणका लागि 2,40,000 लिटर इन्धन आइतबार आयल निगमको क्षेत्रीय डिपो भलबारीले पठाएको छ। क्षेत्रीय प्रबन्धक यादवले जनाए अनुसार काठमाडौँका लागि 10 ट्याङ्कर डिजेल र 6 ट्याङ्कर पेट्रोल तथा पोखराका लागि 4 ट्याङ्कर डिजेल र 2 ट्याङ्कर पेट्रोल पठाइएको हो।
तिहार सकेर कामकाजमा फर्केका लगानीकर्तालाई शेयर बजारले पहिलो दिन नै निराश बनाएको छ। नाकाबन्दीका कारण अर्थतन्त्र नै अस्तव्यस्त भएपछि शेयर बजार निरन्तर जस्तै घटिरहेको छ। आइतबार पनि बजार 9.20 अङ्कले तल आएको छ।
संविधान घोषणासँगै भारतले नाकाबन्दी लगाएपछि अधिकांश समय शेयर बजार ओह्रालो लागेको छ। तिहार अघिको अन्तिम दिन सामान्य बढेर बन्द भएको बजार तिहार पछिको पहिलो दिन लगभग दोहोरो अङ्कले घटेको हो। कारोबार रकममा पनि उल्लेख्य गिरावट आएको छ। बजारमा 95 कम्पनीका 15 करोड 61 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। कुल 2,38,910 किता सेयर कारोबार भएको हो। सबै उपसूचकहरू ओह्रालो लागेका छन्। अन्य समूह 12.92 अङ्क, बैंकिङ 8.95, होटल 4.98, विकास बैंक 7.61, जलविद्युत 21.02, फाइनेन्स 0.26 र बीमा 38.18 अङ्कले घटेको छ। उत्पादनमूलक समूह भने स्थिर छ। आइतबार सबैभन्दा बढी नेपाल लाइफ इन्सुरेन्सको संस्थापकको 2 करोड 33 लाखको सेयर कारोबार भएको छ। एभरेस्ट बैंकको 1 करोड 80 लाख र नेपाल बैंकको 1 करोड 8 लाख रुपैयाँको कारोबार भएको छ। यसैबीच सुनको भाव तिहारपछि साताको पहिलो दिन आइतबार थप 400 रुपैयाँ प्रति तोला घटेर सुन प्रति तोला 48,700मा कारोबार भएको छ। तिहार अघि 49,100 रुपैयाँ प्रति तोला रहेको सुनको भाव आइतबार 48,700 रुपैयाँमा कारोबार भएको छ। डलरको भाव मजबुत बन्न थालेपछि सुनको भाव घटेको विश्लेषकहरू बताउँछन्। विश्लेषकहरूका अनुसार अन्तर्राष्ट्रिय बजारमा सुनको भाव अझै घट्न सक्ने अनुमान गरिएको छ। त्यस्तै चाँदीको भाव पनि प्रति तोला 15 रुपैयाँले घटेको छ। चाँदी आइतबार तोलाको 680 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। अत्यावश्यक पानी तथा दुधका ट्याङ्कर र डेरी उद्योगलाई इन्धन अभाव नहुने, हरेक विद्यालयहरूलाई आवश्यक इन्धन दिने थानकोट डिपोको भनाई। काठमाडौँ लगायत मुलुकभर खाना पकाउने ग्यासको चरम अभाव भएपछि सर्वसाधारणलाई दाउरा बिक्री, दाउरा बिक्रीलाई सुलभ गर्न जोड। सरकारले सोमबारदेखि पुनः मट्टीतेल वितरण गर्ने, अमलेखगञ्जमा रहेको डिपोबाट मट्टीतेल ल्याएर वितरण गरिने। नाकाबन्दीका कारण मधेसीहरूको महान चाड छठ पर्व पनि प्रभावित। सर्वसाधारणले छठ पर्वमा पनि किनमेल गर्न पाएनन्। र नाकाबन्दीका कारण शेयर बजार प्रभावित। आइतबार नेप्से परिसूचक 9.20 अङ्कले गिरावट, सेयर लगानीकर्ताहरू निराश। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।